बेल्ट एण्ड रोड इनिसिएटिभ बीआरआई मञ्चमा भाग लिन राष्ट्रपति विद्यादेवी भण्डारी वैशाख दोस्रो साता उत्तरी छिमेकी मुलुक चीन जाँदैछन्। राष्ट्रपति स्तरको यो भ्रमणलाई सफल र स्मरणयोग्य बनाउन दुवै मुलुकले गृहकार्य तीब्र पारेका छन्।
अन्तर्राष्ट्रिय व्यापार तथा पारवहनमा एउटै मुलुकसँगको निर्भरता कम गर्न रणनीतिक महत्त्व ठानिएको चीनसँगको पारवहन यातायात सम्झौता कार्यान्वयन गर्ने प्रोटोकलमा अझै हस्ताक्षर हुन सकेको छैन। केपी शर्मा ओली पहिलो पटक प्रधानमन्त्री हुँदा 2072 चैतमा भएको सम्झौता कार्यान्वयनपछि चीनका सामुद्रिक र सुक्खा बन्दरगाहसम्मको पहुँचले नेपालको विश्व बजारसँग जोडिने बाटो फराकिलो हुने ठानिएको थियो। तर सम्झौतापछि नेपालले सक्रिय पहल कदमी नलिँदा अहिलेसम्म यो विषय टुङ्गो लागेको छैन। यसैगरी बीआरआई अन्तर्गतका आयोजनाप्रति पनि चिनिया पक्षले त्यति उत्साह देखाएको छैन। नेपालले प्रस्तुत गरेका 39वटा आयोजनाबाट 13 हुँदै अहिले 9वटामा छलफल चलिरहेको छ। ती पनि प्रधानमन्त्री लगायत केही नेताका चासोका खुद्रा आयोजना छन्। चिनिया पक्षले भने नेपालको बहुआयामिक विकासको कोसेढुङ्गा साबित हुने बृहत प्याकेजको अपेक्षा गरेको जानकारहरूको भनाइ छ। त्यसकारण पनि चीनले पारवहन सम्झौता र बीआरआई प्रति नेपालको उच्च स्तरको प्रतिबद्धता खोजेको देखिन्छ।
हामीले चाहिँ जब स्वीकृति दिन्छौँ, सहमति व्यक्त गर्छौँ, त्यसमा चाहिँ दृढ भएर उभिनुपर्छ। यो वा त्यो मुलुक भन्ने कुराहरू होइन। बीआरआईमा जानुको माने इन्डियाको एगेन्स्टमा जानु अथवा चाहिँ वेस्टको एगेन्स्टमा जानु भन्ने कुराहरू होइन। यस्तै अविश्वासको र अनिर्णयको बन्दै जाने हो भने भोलि हामी पछाडि पर्ने त छँदैछ, हामी पछारिन सक्छौँ। त्यसको चाहिँ धेरै ठुलो चाहिँ कस्ट मुलुकले उठाउनु पर्ने हुनसक्छ।
गणतन्त्रपछि नेपाली राष्ट्राध्यक्षका रूपमा पहिलो औपचारिक भ्रमण राष्ट्रपति विद्यादेवी भण्डारीको होस् र उनकै उपस्थितिमा बेजिङमा पारवहन प्रोटोकलमा हस्ताक्षर गर्न सकियोस् भन्ने सन्देश चिनिया पक्षले दिएको छ।
यो बेल्ट एन्ड रोडको इन्टरनेसनल कन्फरेन्स हुन गइरहेको छ। त्यसमा विभिन्न देशका सरकार प्रमुख र राष्ट्र प्रमुखहरूलाई बोलाइएको छ र त्यस क्रममा नेपालको सरकार राष्ट्र प्रमुखको हिसाबले उहाँले भाग लिनुहुनेछ र त्यो बेल्ट एन्ड रोडको कार्यक्रमलाई सम्बोधन गर्नुहुनेछ। एउटा महत्त्वपूर्ण कार्यक्रम उहाँको त्यो रहेको छ भने दोस्रो चाहिँ उहाँले द्विपक्षीय वार्ता गर्नुहुनेछ, द्विपक्षीय भेटघाट र वार्ता गर्नुहुनेछ अत्यन्त उच्च तहमा। र त्यो भेटघाट र वार्ताकै क्रममा चिनिया राष्ट्रपति सी जिनपिङसँगको भेटघाटको र वार्ताकै क्रममा उहाँ कतिपय द्विपक्षीयका जुन हस्ताक्षर गर्नुपर्ने केही सहमतिहरू छन्, ती सहमतिहरूमा हस्ताक्षर गर्ने पनि कार्यक्रम भएको छ भन्ने मैले पाएको छु।
यही भ्रमण मार्फत चिनिया राष्ट्रपतिलाई नेपाल आगमनको निम्तो दिने तयारी छ। दुवैतर्फका उच्च स्तरका भ्रमणलाई फलदायी बनाउन नेपाली पक्षले तयारीमा भने गम्भीरता देखाउनु जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जन, मुरारी घिमिरे र श्याम श्रेष्ठका साथमा नवराज पाण्डे, काठमाडौँ।